घरमा नाति नातिनालाई ला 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 गरेर बस्नुहोस्, नाति नातिनालाई खेलाएर बस्नुहोस्, यसो पत्र पत्रिका पढ्नुहोस्, फेसबुक सेसबुकमा यसो समाचारहरू हेर्नुहोस्। तर यो सोह्र श्राद्धमा मेरो प्रीतलाई जगाउँछु, मेरो प्रीतलाई चाहिँ फेरि फर्काएर ल्याउँछु भन्ने चाहिँ तपाईँले सपना नदेख्नुहोस् बाजे। यस्तो सपना देख्नुभयो भने बोल्दै जाँदा तपाईँको कमजोर दाँतहरू उछिटिन सक्छ। ज्ञाने माइलाका दास हुनको निम्ति, ज्ञाने माइलाको पुर्खाको काटो खानको निम्ति र ज्ञाने माइलाको पाउमा चरणमा ढोगेर दसैँको एक थोपा टिका थापेर खाममा 50 रुपियाँ पाउनको निम्ति राजा ल्याउनुपर्छ र राजसत्तालाई ल्याउनुपर्छ भन्ने गद्दारहरूलाई नाङ्गे झार पार्नुपर्छ। के तिनले चाहेको भए राष्ट्रिय सम्पत्ति दुरुपयोग गरेर नेपाल वायु सेवा निगमकै सानो जहाजलाई बोलाउन सक्दैनथे?
काठमाडौँमा तपाईँ आए फुलपारी के बिजुली बजार।
तर उनले नेपाली जनताको आँसु पसिनाले सिर्जेको करलाई जोगाउनको निम्ति सामान्य फ्लाइटमा चढेर उनी आए।
संवाद चाहिँ त्यहाँ मनोकर्मीहरूलाई चाहिँ भनिसकेँ, यतापट्टि संवाद चौतारी कहाँ सोध्नु
अनि के बुद्ध एयर चाहिँ 1 घन्टा 2 घन्टा 3 घन्टा डिले हुने कुरा एकदम नौलो भयो, गिनिज बुकमा लेख्नु पर्यो।
कहाँ उकालो ठुलो
म पनि हिजो पोखराबाट काठमाडौँ आएको, 4 घन्टा डिले भयो मेरो बुद्ध एयरको, 4 घन्टा।
एउटा ठुलो घर हेर्न न, त्यहाँ संवाद चौतारी लेखेको छ।
तर म बोलिनँ। क्षणिक लोकप्रियता कमाउने नाममा यो सिस्टमका विरुद्ध के म नाम तोकेर भन्छु, ज्ञानेन्द्र शाहीले के भन्नुहुन्छ रे भन्दा राजा आउँछन् अनि म प्रधानमन्त्री बन्छु र तपाईँहरूलाई मन्त्री बनाउँछु, राज्य मन्त्री बनाउँछु। एकजना महिलालाई पनि भन्नुभयो अरे तपाईँलाई म राज्य मन्त्री बनाउँछु है भनेर। ज्ञानेन्द्रले सोच्या होला म चाहिँ रवि लामिछाने बराबरको भएको छु, यो नारायणी किनारमा जति पनि भेला भएको थिए त्यस्तै चाहिँ मलाई पनि हुन्छन् भन्ने सोचेको थियो होला, उसको भ्रम। तर नेपाली जनताहरू सचेत भइसके। ललितपुरमा केही नेवार विद्यार्थी साथीहरूले थाल ठटाएर बाजा बजाएर लखेटेको तपाईँलाई थाहै होला।
मैले पढेको छु, म पर्फेक्ट छु भन्ने होइन। भ्रष्टाचार विरोधी अभियन्ताले नक्कली सर्टिफिकेट ल्यायो भने त्योभन्दा ठुलो भ्रष्टाचार केही हुन सक्दैन। कहाँ पढेको, पढ्दै नपढेको सिए पनि पढेको छु भनेर नेपाली जनताको आँखामा छालो हाल्ने।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।
उहाँहरूले पनि मरेका प्रेत आत्माहरूलाई सम्झिदिए हुन्थ्यो नि, तर ल्याउने रे, फिर्तै ल्याउने रे। अब मानौँ कि अब हामीले पनि हाम्रो जिजु बाजेलाई चिहानबाट उठाएर हुन्छ कि खरानीको डल्लाबाट मान्छे बनाएर हुन्छ कि के बनाएर हुन्छ, ल्याउनु पर्यो रे। यो सोह्र श्राद्धभित्रै ल्याउनु पर्यो रे राजालाई, अल्टिमेटमै रे। गणतन्त्रको बदलामा राजसंस्था ल्याउनु पर्यो रे। र यो सोह्र श्राद्धमा यो वृत्तिहरूको श्राद्ध गर्ने बेलामै चाहियो रे उनीहरूलाई। फेरि यस्तो कुराहरू बजारमा आइरहेको छ। यो कुरा कसले गरिरहेछ भन्दाखेरि बालकृष्ण न्यौपाने नामका एकजना वयोवृद्ध बाजेले। त्यो वयोवृद्ध बाजे हिजो कम्युनिस्ट आन्दोलनलाई दबाउनको लागि आन्ध्रादेखिको बल निकालेर आन्ध्रै फुट्ला जस्तो गरी, नाइटो नै बाहिर निस्केला जस्तो गरी कम्युनिस्टहरूको विरुद्धमा लागेको बाजे हो। अब त्यो बाजेलाई अलिक चिच्चा चिच्चा बोल्नु किन परेछ? किन चाहिँ यो घाँटीको नसा फुट्ने गरी बोल्नु परेछ? बालकृष्ण न्यौपाने भन्ने बाजेलाई, त्यो पञ्चायती बाजेलाई, त्यो मण्डले बाजेलाई, उहाँलाई लाग्या होला राजा आउला र यसो कहिलेकाहीँ दुई चार काटो खान पाइन्छ कि भन्ने लाग्या होला। यहाँ यो अनामनगर जाने साइडतिर चाहिँ राजाहरूले चाहिँ काटो खुवाउनको लागि विशेष एउटा सत्तलै बनाएका छन् कि त्यहाँ एउटा घर छ। त्यसकारण न्यौपाने बाजेलाई म आग्रह गर्न चाहन्छु, बालकृष्ण न्यौपाने बाजेलाई म यहाँबाट भन्न चाहन्छु, बाजे अब तपाईँले राजाको काटो खाने दिन गए, तपाईँले घरमा नाति नातिनालाई ला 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 गरेर बस्नुहोस्, नाति नातिनालाई खेलाएर बस्नुहोस्, यसो पत्र पत्रिका पढ्नुहोस्, फेसबुक सेसबुकमा यसो समाचारहरू हेर्नुहोस्। तर यो सोह्र श्राद्धमा मेरो प्रीतलाई जगाउँछु, मेरो प्रीतलाई चाहिँ फेरि फर्काएर ल्याउँछु भन्ने चाहिँ तपाईँले सपना नदेख्नुहोस् बाजे। यस्तो सपना देख्नुभयो भने बोल्दै जाँदा तपाईँको कमजोर दाँतहरू उछिटिन सक्छ। नबोल्नुहोस् यसरी। सरी। यसकारण बालकृष्ण नेउपाने बाजेलाई घरभित्रै बसेर आराम गर्न आग्रह गर्दछु। अर्को एकजना डाक्टर साहब हुनुहुन्छ, उहाँले चाहिँ बनारसबाट नक्कली सर्टिफिकेट लिएर डाक्टर भएको रे भन्ने बजारमा हल्ला छ है। मैले प्रमाण त देखाएको छैन, भेटेको छैन। अब उहाँले चाहिँ डाक्टरी पढेरै गरेको हो कि के हो मलाई थाहा छैन। सुरेन्द्र भण्डारी नामको एकजना जन्तु, उहाँले चाहिँ आफूलाई डाक्टर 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 भन्नुहुन्छ, तर राजाको पालामा त कति राम्रो थियो नि, राजाले त यस्तो गर्नुहुन्थ्यो नि, राजा नभए त देशै बन्दैन नि। 250 वर्षसम्म के केरा खाएर बसेको राजाले के गरेर बस्यो 250 वर्षसम्म? मान्छेहरू 9-9 दिन नुन बोक्नको लागि चाहिँ पहाडबाट बुटोल हिँड्नुपर्ने, एउटा चाहिँ सिटामोल खान नपाउने, पखला लागेर मान्छे मर्नुपर्ने, घोडामा चढेर पुरै चाहिँ गाउँ घुम्न जानुपर्ने, हेलिकप्टरमा घुम्नुपर्ने। 250 वर्षसम्म राजतन्त्रले के गरेर बसेको थियो? नेपाली जनताको खुसियाली ल्यायो? 250 वर्षसम्म तिनीहरूलाई अवसर थिएन। अनि बनारस गएर फर्जी डाक्टरको नक्कली कागजपत्र लिएर, नामको अगाडि डाक्टर लिएर राजतन्त्र चाहियो। अनि त्यो मैले अस्ति भनेको थिएँ नि गधडीका सन्तानहरू भनेर, तपाईँलाई थाहा छ होला। पारस गाँजाको दालमा पुरै यसरी यसरी हिँडेर मन्दिरमा गएर चाहिँ ध्वजा बाँध्ने। अनि चाहिँ सुरेन्द्र भण्डारी र बालकृष्ण नेउपाने जस्ता कुपात्रहरूले चाहिँ राजा चाहियो देश बचाउन भनेर नारा लगाउने, म्यानिपुलेसन गर्ने, नागरिकलाई चाहिँ भ्रम छर्दिने, अनि चाहिँ विदेशमा अरबमा खाडीमा 90 डिग्रीको घाममा चाहिँ दुःख पाएर बसेका मित्रहरू जो फ्रस्ट्रेसनमा हुनुहुन्छ, जो नेपालको सम्झनामा बसिरहनु भएको छ, उहाँहरूले चाहिँ भनिदिने 3 करोड जनताको साथ छ उहाँहरूलाई। फेसबुक लाइभ गर्नुहुन्छ उहाँहरूले, 1000 2000 जनाले हेर्नुहुन्छ मुस्किलले, र उहाँहरूले भन्नुहुन्छ 3 करोड जनताले हेरिरहेछन् हामीलाई। 100-150 कमेन्ट हुन्छ, भन्नुहुन्छ 3 करोड जनताको हामीलाई माया छ। को हो त्यो 3 करोड जनता भने? के हामी चाहिँ मुर्दा हो? हामी चाहिँ के त्यो आर्यघाटमा चाहिँ विसर्जन गर्न बसेको लास हो हामी? होइन। त्यसकारण ज्ञाने माइलाका दास हुनको निम्ति, ज्ञाने माइलाको पुर्खाको काटो खानको निम्ति र ज्ञाने माइलाको पाउमा चरणमा ढोगेर दसैँको एक थोपा टिका थापेर खाममा 50 रुपियाँ पाउनको निम्ति राजा ल्याउनुपर्छ र राजतन्त्रलाई ल्याउनुपर्छ भन्ने गद्दारहरूलाई नाङ्गे झार पार्नुपर्छ। तर प्रतिबन्ध चाहिँ लगाउनु मिल्दैन, उनीहरूलाई पनि बोल्न दिनुपर्छ। अर्को कुरा तपाईँहरूलाई मैले भन्नै पर्छ कि यो व्यवस्थाका विरुद्ध, सङ्घीय लोकतान्त्रिक गणतन्त्रका विरुद्ध मान्छेहरू लाग्दै गर्दा भन्नै पर्छ, 27 करोडको मूर्ति चोरेर विदेशमा बेचेर मूर्ति जति, पुराना पुराना हतियार जति, सुनका गजुर जति चोरेर विदेश लगेर बेचेर त्यो पैसाले राम्रा राम्रा बन्दुक खरिद गरेर हाम्रा राष्ट्रिय निकुञ्जहरूमा गएर बाघको शिकार गरेर बाघको छाला ओढेर फोटो खिच्ने गद्दारहरूलाई र ती गद्दारका अन्धभक्तहरूलाई लाज लाग्नुपर्ने हो कि मन्त्री गोकर्ण विष्टको विरुद्धमा खनिनको लागि। के तपाईँहरूलाई थाहा छ गोकर्ण विष्टले कुनै मन्दिरको गजुर चोरेर बेच्नु भएको छ? गोकर्ण विष्ट मूर्ति चोर हो, मूर्ति कसले चोर्या हो? तपाईँहरूलाई थाहै छ, दलालले चोरेको। अर्को कुरा, नेपाल वायु सेवा निगमलाई 5 करोड रुपियाँ तिर्न बाँकी छ ज्ञानेन्द्र शाहले, फ्रीमा चढेको 5 करोड रुपियाँ ज्ञानेन्द्र शाह राजा भएको समयमा नेपाल वायु सेवा निगमको जहाज प्रयोग गरे बापत 5 करोड रुपियाँ तिर्न बाँकी छ। बिचरा गोकर्ण विष्ट त बुद्ध एयरको सामान्य, सरी योगेश भट्टराई सामान्य एउटा बुद्ध एयरको आम सर्वसाधारण बस्ने सिटमा बसेर आउँदै थिए। के तिनले चाहेको भए आर्मीको हेलिकप्टर मगाउन सक्दैनथे? के तिनले चाहेको भए कुनै पर्यटन व्यवसायीहरूलाई चाहिँ मलाई हेलिकप्टर पठाइदेऊ भन्न सक्दैनथे? के तिनले चाहेको भए
संवाद चौतारी भनेको तपाईँको पुल पारी हो क्या।
राष्ट्रिय सम्पत्ति दुरुपयोग गरेर नेपाल वायु सेवा निगमकै सानो जहाजलाई बोलाउन सक्दैनथे?
राजमार्ग तपाईँ कार्यालय पुल पारी के बिजुली बजार।
तर उनले नेपाली जनताको आँसु पसिनाले सिर्जेको करलाई जोगाउनको निम्ति सामान्य फ्लाइटमा चढेर उनी आए।
यता संवाद चौतारी त्यहाँ मनोकर्मीहरू जति ठाउँ छ यतापट्टि संवाद चौतारी कहाँ सोध्नु त?
अनि के बुद्ध एयर चाहिँ 1 घन्टा 2 घन्टा 3 घन्टा डिले हुने कुरा एकदम नौलो भयो, गिनिज बुकमा लेख्नु पर्यो।
कहाँ उकालो पुल त ठिक पारी
म पनि हिजो पोखराबाट काठमाडौँ आएको, 4 घन्टा डिले भयो मेरो बुद्ध एयरको, 4 घन्टा।
एउटा ठुलो घर हेर्नु न त्यहाँ संवाद चौतारी लेखेको छ।
तर म बोलिनँ। किन बोलेन?
भनिदिनु त।
जहाज उडाउन मिल्ने समयमा क्याप्टेनले उडाउँछ, मौसमको कुरा हुन्छ, प्राविधिक कुरा हुन्छ।
न।
हाम्रो एयरपोर्टहरू व्यस्त छन्, हाम्रो एयरपोर्टहरू साँगुरा छन्, फ्लाइट धेरै छ। अहिले टुरिज्म यो सिजन भनेको पर्यटकीय सिजन हो, अनि भनेकै समयमा उड्न सकिन्छ। जहाज थोरै छ, जहाजको सङ्ख्या एकदमै कम छ, यात्रुको सङ्ख्या धेरै छ। तपाईँ लुक्ला फ्लाइट, तपाईँ आफ्नै देशको लुक्ला भिजिटमा तपाईँ जान चाहनुभयो भने लुक्लाको टिकटै हामीलाई पाउन गाह्रो छ, किनभने विदेशीहरू आइरहेका छन्। पोखराको टिकट पाउन गाह्रो छ, विदेशीहरू गइरहेछन्। फ्लाइटहरू 4-4 5-5 घन्टा डिले भइरहेछन्। हिजोको मेरो 2:40 को फ्लाइट थियो, म राति 6 बजे आएँ, भने कति घन्टा डिले भयो। अनि मैले के जहाजभित्र चाहिँ लाइभ गर्दै चाहिँ एयर होस्टेसको गाला गाला ठटाउनु मैले भाइरल हुने नाममा? के मेरो मोबाइलमा लाइभ हुँदैन? मेरो मोबाइलमा डेटा छैन, मैले डेटा प्याकेज लिन सक्दिनँ? अनि चाहिँ मलाई किन चाहिँ 2:40 देखि कुराको अहिलेसम्म भनेर चाहिँ मैले के जहाजमा चाहिँ लाइभ गर्दै चाहिँ मलाई बोल्न आउँदैन? त्यो गर्नु मिल्दैन थियो उहाँले। त्यसकारण म के भन्न चाहन्छु भने यस्तो खालको हरकत क्षणिक लोकप्रियता कमाउने नाममा यो सिस्टमका विरुद्ध के म नाम तोकेर भन्छु, ज्ञानेन्द्र शाहीले के भन्नुहुन्छ अरे भन्दा राजा आउँछन् अनि म प्रधानमन्त्री बन्छु र तपाईँहरूलाई मन्त्री बनाउँछु, राज्य मन्त्री बनाउँछु। एकजना महिलालाई पनि भन्नुभयो अरे तपाईँलाई म राज्यमन्त्री बनाउँछु है भनेर। त्यस्तो भन्न मिल्छ? राजा आएपछि रे मानौ कि राजा आउने कुरा र चाहिँ मन्त्री प्रधानमन्त्री हुने कुरा चाहिँ तपाईँ हामी यसो भिरकुटी मण्डपतिर घुम्न गए जस्तो एकदम सजिलो, एकदमै झ्याप्पै होइन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनको लागि 17,000 मान्छे मर्नु पर्यो। दिपेशजी यही हुनुहुन्छ, शारीरिक रूपमा कठिनाइ भोगिरहनु भएको छ। 17,000 मान्छे मरेर 12-12 वर्षमा बलिदान गरेर पिस प्रोसेसमा आएर आफ्नै पार्टीका साथीहरूलाई रुवाएर असन्तुष्ट बनाएर पार्टी फुटाएर सडकमा आन्दोलन गरेर एमालेसँग मिलेर काङ्ग्रेसलाई लडाइँ फकाइ गरेर गिर्जालाई ललिपप देखाएर ल्याएको गणतन्त्र आज यो ज्ञानबहादुर राउते के अरे ज्ञानबहादुर शाहीले चाहिँ फिर्ता ल्याउने रे। बडो अजीब लाग्छ मलाई, बडो एकदमै हाँसो लाग्छ यो कुरा सुन्दाखेरि। र अर्को तपाईँलाई मैले यो सिस्टमको कुरामा अन्तिम अन्तिमतिर म एउटा अर्को कुरा भन्न चाहन्छु। राजा महेन्द्रकी नातिनी श्रेया शाह, उनको बारेमा मैले आर्टिकल पनि लेखेको थिएँ। श्रेया शाहलाई नागरिकता नेपालले दिएन। राजा महेन्द्रकी नातिनी हो श्रेया शाह। कसले दिएन? ज्ञानेन्द्र शाहले दिएन। किन दिएन? श्रेया शाहलाई नागरिकता दियो भने यसलाई सम्पत्ति पनि दिनुपर्छ, सम्पत्ति पनि बाँड्नुपर्छ भनेर श्रेया शाहलाई नागरिकता नदिने यही राजावादी दलालहरू हो। म त भन्छु महेन्द्रकी नातिनी श्रेया शाह नेपालको चेली हुन्।
नेपाली जेनेटिक हुन्, नेपालकी वंश हुन्, नेपालकी छोरी हुन्। तर ज्ञानेन्द्र शाहले षड्यन्त्र गरेर सचिव र प्रशासनलाई हातमा लिएर उनलाई नागरिकता दिएन। यो सरकारले नागरिकता दिएन, सिडिओले नागरिकता दिएन, सचिवले नागरिकता दिएन भनेर प्रचार गरियो, तर त्यस्तो थिएन। सम्पत्ति दिनुपर्छ भनेर ज्ञानेन्द्रले महेन्द्रकी नातिनी श्रेया शाहलाई नागरिकता दिएन। यही हो राष्ट्रवाद, यही हो तपाईँको राष्ट्रवाद। यसरी हुन्छ राष्ट्रवादको रक्षा। अर्को कुरा म के भन्न चाहन्छु भने तत्कालीन राजाको समयमा चारजना मान्छे भेला भएर एक ठाउँमा बस्न पाइँदैन थियो। एफएम रेडियोहरूमा आर्मी पुलिस पठाएर सामान जफत गरिदिन्थ्यो। टेलिकमबाट मोबाइल नम्बर लिनको लागि डिएसपीको साइन चाहिन्थ्यो। गाडीमा यात्रा गर्नको लागि परिचय पत्र बोक्नु पर्थ्यो। कम्ता गाह्रो थियो। आज यी दलालहरूले चाहिँ जहाजभित्र पनि चाहिँ लडाइँ गर्न पाएका छन्। किन भन्दा गणतन्त्रले केही न केही छुट दिएको छ। आज योगेश भट्टराईजीले भन्नुभएको छ त्यो ज्ञानेन्द्रलाई छोडिदेऊ, कारबाही नगर यदि कानुनले मिल्छ भने भनेर छोडी पनि सकेका छ। छोड्दाखेरि प्रहरी कार्यालय बाहिर 30-35 जना ठेट्नाहरू गएर नारा लगाएका छन्। भन्छन् 3 करोड जनताको साथ छ। भिरकुटी मण्डलमा पनि 30 जना भन्दा बढी थिएनन् त्यहाँ नारा लगाउने पक्षमा। ज्ञानेन्द्रले सोच्या होला म चाहिँ रवि लामिछाने बराबरको भएको छु, यो नारायणी किनारमा जति पनि भेला भएको थिए त्यस्तै चाहिँ मलाई पनि हुन्छन् भन्ने सोचेको थियो होला, उसको भ्रम। तर नेपाली जनताहरू सचेत भइसके। ललितपुरमा केही नेवार विद्यार्थी साथीहरूले थाल ठटाएर बाजा बजाएर लखेटेको तपाईँलाई थाहै होला। अब उसलाई केही जिल्लाहरूमा प्रतिबन्ध लगाइएको छ, तर यो एउटा आक्रोश मात्रै हो भन्छु म, एउटा जनताको आक्रोश हो। यो आक्रोशलाई चाहिँ नेताहरूले पनि सुझबुझका साथ कन्ट्रोल गर्नुपर्छ, उसलाई प्रतिबन्ध लगाउनु चाहिँ हुँदैन।
धन्यवाद मिडियाकर्मी साथीहरू, मेरा मित्रहरू दिलजी शाहीजी, दिपेश पुनजी, त्यसै गरी उद्घोषक शिवशक्ति आचार्यज्यू र ड्यासमा आसीन हुनुभएका अर्का मित्र। समय छैन, तपाईँहरूको क्यामेराको मेमोरी पनि कम होला अथवा धेरै ठाउँको खिच्नु पर्ला, त्यसकारण म केवल 10 मिनटभित्र, धेरै भयो भने 12 मिनट, त्योभित्र संक्षिप्त रूपमा केही तथ्यसहित विषयवस्तुलाई प्रस्तुत गर्नेछु। मलाई असाइनमेन्ट दिनुभएको विषय हो गगन थापाको विषय। मिस्टर गगन थापा नेपाली काङ्ग्रेसको तर्फबाट सङ्गठनबाट कम, मिडियाबाट ज्यादा चिनिएका सेलिब्रिटी नेता। नेपाली काङ्ग्रेसमा 55 वर्ष नपुगिकन युवा नेता हुन पाइँदैन, त्यसकारण सायद उहाँ अब बाल नेता हुनुहोला। नेपाली काङ्ग्रेसका बाल नेता गगन थापाज्यूप्रति मेरो व्यक्तिगत रूपमा कुनै लेनादेना छैन। उहाँको हित चिताउँछु, तेज तरार हुनुहुन्छ, ऊर्जाशील हुनुहुन्छ, परिआयो भने लाखौँ लाख खर्च गर्न पनि पछि पर्नुहुन्न, आम्दानीको स्रोत देखाउनु पर्दैन उहाँलाई। तपाईँहरूलाई आश्चर्य लाग्ला, सायद यो फुटेज खिचिरहनु भएको धेरै साथीहरू 62-63 को आन्दोलनमा कति वर्षको हुनुहुन्थ्यो मलाई थाहा छैन, तर हामी चाहिँ जिउँदा जाग्दा थियौँ। जनयुद्ध र जनआन्दोलनको तेज तरार त्यो धारबाट हामी रातो पिलो भएर गणतन्त्र ल्याउनको निम्ति, लोकतान्त्रिक गणतन्त्र समाजवादको निम्ति मनसा वाचा कर्मणा शिरमा कफन बाँधेर मैदानमा ओर्लिएका थियौँ। तपाईँहरूमध्ये कति साथीहरूलाई हेक्का छ, इतिहासको अध्ययन गर्नुभएको छ, तपाईँहरू युट्युबर साथीहरू धेरै नै सूचनामा अपडेट गर्नुहुन्छ। नोस्टाल्जिक भएको छु म, अलिकति फ्ल्यासब्याकमा जान चाहन्छु। गिरिजा बाबु भनेर चर्चित नेपाली काङ्ग्रेसका तत्कालीन नेता पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला विराटनगर पुगेको बेलामा एउटा शब्द भन्नुभयो, तपाईँहरूले यो गगन थापा र नरहरि आचार्यको विश्वास नगर्नुहोस् है, यिनीहरू रोयलिस्ट हुन् भन्नुभएको थियो। रोयलिस्ट याद गर्नुहोला, राजावादी।
अब गगन थापाको खुट्टी हेर्ने चाल त गिरिजा बाबुले पाउनु भएको थियो, किनभने गिरिजा बाबु भनेको नेपाली काङ्ग्रेसमा 52 ठक्कर 53 घुस्सा खाएको हजुरबा पुस्ता गगनको पनि। अब त्यतिखेर हल्ला खल्ला भयो, त्यही कारण गगन थापाको नेपाली काङ्ग्रेसको भातृ संगठन नेवी सङ्घको सभापति हुने त्यो अवसर गुम्यो, सपना हुरीले उडायो। त्यतिखेर यो कुरालाई धेरै सिरियसली लिएनन्। 12 वर्षपछि खोलो फर्किएको छ, सबैले गणतन्त्रको निम्ति सडकमा उत्रिएर आन्दोलन गर्ने गगन थापा आज कुन रूपमा प्रकट भएका छन् तपाईँलाई थाहा छ। यो लोकतान्त्रिक गणतन्त्र विरुद्ध सन्ड मुसुन्डहरूले सडकमा आन्दोलन गरिरहँदाखेरि हो, म खुलेआम भन्न चाहन्छु, रवि लामिछानेजी अहिलेसम्म पनि गणतन्त्रप्रति आस्था राख्ने हुनाले गगन थापाले रविजीको सपोर्ट गरेको तपाईँहरूलाई थाहा छैन। तर ज्ञानबहादुर शाहीको पक्षमा मात्रै होइन, पूर्व राजा ज्ञानेन्द्रले पनि विचार राख्न पाउनुहुन्छ, खुलेआम अभिव्यक्ति दिन पाउनुहुन्छ, गतिविधि गर्न पाउनुहुन्छ। यो सरकारले त्यसको निम्ति खुल्ला गरिदिनुपर्छ भनेको के? राजावादी जिन्दाबाद, प्रतिगमन जिन्दाबाद भन्ने कुरालाई सडकमा रोड सो बनाएर सडक नृत्य गर्न पाउनुपर्छ, राणो रुवाई गर्न पाउनुपर्छ। अनि गणतन्त्रवादीहरूले पाडो खेलाइ गर्न हुँदैन, भ्याकुर लखटे जस्तो लखट्नु हुँदैन भनेर भनेको हो कि होइन? त्यस कारणले गर्दाखेरि धेरै चुरीफेरी गर्नु पर्दैन। गगन थापाजी, तपाईँको व्यक्तिगत भलो चाहन्छु, ठिक छ, रत्नाकर डाकुले पनि अब वाल्मीकि हुन पाउँछ, तर धोतीको जुम्रो टोपीमा पुग्यो भने उत्पात चुरीफेरी गर्छ भनेर हाम्रा बाजे बराजुले उहिले भन्नुहुन्थ्यो। टप्पर टुइयाहरू, भुइँफुट्टाहरू नेपाली राजनीतिक आकाशमा धुमकेतु जस्तो झिलिक्क देखा परेका झुटो बोल्ने, भ्रष्टाचार विरोधी अभियन्ता भन्ने, तर भ्रष्टाचार गर्दै हिँड्ने, आफ्नो नामै ढाँट्ने, उमेरै ढाँट्ने, शैक्षिक योग्यतै ढाँट्ने, अनि पत्रकारहरू गयो भने पार्टीका झोले भन्ने, अनि युट्युब चलाउने साथीहरू कुनै पार्टीमा आस्था राख्न सक्नुहुन्छ? मल्टिपार्टी डेमोक्रेटिक सिस्टममा भोट हाल्न पाइन्छ। के तपाईँहरू चुनावको बेला चुपचाप बस्नुहुन्छ? के कुनै केएफसी पिज्जा हटमा गएर तातो तातो पिज्जा खाँदै चुपचाप बस्नुहुन्छ? मल्टिप्लेक्समा गएर सिनेमा हेर्नुहुन्छ? डेमोक्रेटिक राइट हुँदैन? म यो भन्न चाहन्छु, कास्कीमा चुनाव आउँदैछ, हर कसैले लड्न पाउँछ। आफ्नो पपुलारिटी टेस्ट गर्ने, आफ्नो एसिड टेस्ट गर्ने, आफ्नो लिटमस टेस्ट गर्ने इच्छा छ भने तिमीहरू गएर कास्कीमा नेकपाको उम्मेद्वार र नेपाली काङ्ग्रेसका उम्मेद्वारहरूसँग सामना गरेर एकचोटि हेर। ठिक छ, जमानत जफत भएको स्थितिभन्दा अलिकति माथि पुग्यो भने घाँसको माला आफैले आफैलाई लगाएका छौ। राष्ट्रिय सभागृहमा बसेर खाना उडाइदिउला, कोही बात छैन। तर जमानत जफत भयो भने चाहिँ उतैबाट जुम्लातिर जानु, भेडीगोठ पाल्नु, अनि त्यसपछि यहाँ आएर रोयल शाही भन्ने जुन ढङ्गको दम्ब गरिएको छ, हेर्नुहोस्, जाति हुनको निम्ति कोही जाति हुन्छ भने त्यसमा कसैले चिन्ता गर्नु पर्दैन। दलमर्दन कामीजीले बकैदा आफ्नो थर कामी लेख्नु भएको छ, के उहाँ तल झर्नुभयो? म त उहाँलाई हार्दिक सम्मान गर्छु। काले राईले 4 वेद 18 पुराण पढेर 35 वर्षपछि कखरा छिर्चलेर स्वामी प्रपन्नाचार्य हुनुभयो। त्यस कारणले गर्दाखेरि यहाँ जात ठुलो कुरा होइन, मानिस ठुलो जातले हुँदैन, दिलले हुन्छ भनेर महाकवि लक्ष्मीप्रसाद देवकोटाले उहिले भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि आफ्नो थरै ढाँट्ने, नामै ढाँट्ने, अनि पत्रकारको रूपमा गएका साथीहरूलाई पत्रकारै होइन भन्ने, अनि पत्रकार साथीहरूले प्रश्न तेर्साउनु हो, तपाईँको त नामै अर्कै रहेछ, तपाईँले त नेपालमा एसएलसी पटक पटक फेल भइसकेपछि भारत गएर तपाईँले एसएलसी को नक्कली सर्टिफिकेट लिनु भएको छ, यस विषयमा के भन्नुहुन्छ भन्दा जवाब केही छैन। म तपाईँहरूलाई ओरिजिनल देखाउन सक्छु, मैले पढेको छु, म पर्फेक्ट छु भन्ने होइन। भ्रष्टाचार विरोधी अभियन्ताले नक्कली सर्टिफिकेट ल्यायो भने त्योभन्दा ठुलो भ्रष्टाचार केही हुन सक्दैन। कहाँ पढेको, पढ्दै नपढेको सिए पनि पढेको छु भनेर नेपाली जनताको आँखामा छालो हाल्ने अनि यस्तो वाहियात क्रियाकलाप गर्न पाइन्छ? अब हेर्नुहोस्, केही साथीहरूले अहिले बडो लोकतान्त्रिक पल्टिएर भनिरहनु भएको छ, होइन हो साथी हो, प्रतिबन्ध त लगाउन साँच्चै पाइँदैन भनेर भनिरहनु भएको छ। म तपाईँलाई भन्न चाहन्छु, अमेरिकाको पोलिटिक्सको विषयमा मैले तपाईँहरूलाई भनिरहनु पर्दैन। डेमोक्राटको अथवा रिपब्लिकनको आलोचना खण्डन मण्डन गर्न सक्नुहुन्छ। डोनाल्ड ट्रम्प र बाराक ओबामा, बर्नी स्यान्डर्सको झाको झार्न सक्नुहुन्छ। तर तपाईँ अमेरिकाको न्युयोर्क सिटीमा, वासिङटनमा गएर झन्डा उठाएर अमेरिकी गणतन्त्र मुर्दाबाद भनेर हेर्नुहोस्, एक घन्टा टिकेर हेर्नुहोस्, इन्काउन्टर पनि हुन सक्छ अथवा आजीवन कारावास हुन सक्छ। भारतमा गणतन्त्रको खिल्ली उडाउन पाइँदैन। चीनमा त सिस्टम र नेतृत्वको विषयमा पनि केही टिका टिप्पणी गर्न पाइँदैन। युरोपमा पनि गणतन्त्रको बारेमा धज्जी उडाउन पाइँदैन। जहाँ गणतन्त्र छ, गणतन्त्र मुर्दाबाद भन्नेलाई राज्य विप्लव लाग्छ। त्यसकारण हामी त धेरै उदार छौँ, सहिष्णु छौँ। हाम्रा अहिले लोकप्रियताको हिसाबले सातौँ आसमान चुमिरहेका, कुनै समय यो देशको जमिनको रक्षाको निम्ति शिरमा कफन बाँधेर काला पानी मार्च जाने भविष्यको एउटा उज्यालो तारा माननीय पर्यटन मन्त्री योगेश भट्टराईजीले नेल्सन मण्डेलाको एउटा पंक्ति सायद सम्झिनु भएछ, फर्गिभ बट not forget, माफ गर्नुहोस् तर नबिर्सनुहोस्। हो, 27 वर्ष नेल्सन मण्डेला जेल बस्दाखेरि उहाँ जब छुटेर आउनुभयो, राष्ट्रपति बन्नुभयो, गोरा एफडब्ल्यू डेक्लर्कलाई उपराष्ट्रपति बनाउनु भयो। आफ्नो खुनको प्यासा ज्यानी दुश्मन म्याङ्गोसुथु बुथुलजी, जो इन्काथा फ्रिडम पार्टीको म्याङ्गोसुथु बुथुलजीलाई उहाँले गृहमन्त्री बनाउनु भयो। तर घटना बिर्सिनु भएन, योगेशजीले पनि बिर्सिनु भएको छैन। सन्न मुसुन्ड कुण्डले मण्डले। अनि आजकल तपाईँलाई थाहा छ, वृन्दाको पति जालन्धरले, श्री स्वस्थानी व्रत कथा एकचोटि पढ्नुहोस् त, वृन्दाको पति जालन्धरले महादेवको स्वरूप धारण गरेर वृन्दा पार्वतीको छल गरे जस्तो छल कपट गरेर गणतन्त्रवादीलाई छुक्याउन अब सफल हुँदैन। आज पनि उहाँहरूले झुट बोलिरहनु भएको छ। ज्ञानबहादुर शाहीले म कहाँ राजावादी हो भनेर तात्पर्य तिवारी नत्र गोतामे शैलीमा नेपाली जनतालाई दिउँसै रात पार्ने गरी ढाँटिरहनु भएको छ। म खुलेआम प्रमाण दिन सक्छु। गगनजीको विषयमा म अन्तिममा केही कुरा भनेर यहाँबाट बिदा हुन चाहन्छु। उहाँले के उहाँहरू न स्त्री न पुरुष हिजडा हो त? राजनैतिक हिजडा हो? अनि ज्ञानबहादुर शाहीजी, तपाईँहरू पनि कृपया उहाँहरूको नाम शुद्धसँग लेखिदिनु होला। तपाईँ महान मिडियाकर्मी साथीहरू, इतिहासको सच्चा पढाइ हुनुपर्छ, लेखाइ हुनुपर्छ, बुझाइ हुनुपर्छ भन्ने मेरो मान्यता हो। अनि उहाँले दुईटा अप्सन राख्नु भएको छ, पृथ्वीनारायण शाहकी रगत वंशमा आधारित स्थायी संरचना, पर्मानेन्ट इन्स्टिट्युसन चाहिन्छ भनेको के? त्यो राजतन्त्र फर्काउने भनेको हो कि होइन? के नेपाली जनता लाटा छन्? के विवेकको आयोडिनको कमीले गलगाड आइसकेका हुन्, बामपुड्के भएका हुन्, लसुन पुड्के भएका हुन्, तपाईँहरू जस्तै हुन्? राउटेवादी चिन्तन हामीले हेर्नुहोस्, गाईलाई हामीले गदामा धोएर गाई बनाउन भगीरथ प्रयत्न गरौँ तर व्यर्थ भयो। झुक्क्याउन लटर पटर पारेर टपरटुइया शैलीले लाटो लाटो ढाटो पाटफुट गर्न पाइँदैन, सकिँदैन। अर्को कुरा झन् खतरनाक, यो डाक्टर बाबुराम भट्टराईले उठाएको एउटा एजेन्डा अहिले उहाँहरूले जोर जबरजस्ती उठाइरहनु भएको छ। त्यो नभए के रे भने निर्वाचित कार्यकारी राष्ट्रपति, आज विश्वकर्मा पूजा लड्डु यहाँहरूलाई बाँडिएको छ, त्यसमा विष हालिएको छ भने ठाउँको ठाउँ ठहरै हुन सक्छ कि सक्दैन? लड्डु भन्दैमा क्वाप्पै खाने, मिठो त हुन्छ तर विचार गरेर खानुपर्छ है साथी हो। कसले दियो? ज्ञानबहादुर शाहीले दिएको हो कि कुनै गणतन्त्रवादीले? त्यसकारण हर गणतन्त्रवादीले हेक्का राखेर मात्रै लड्डु खानु गर्नु होला। अनि म भन्न चाहन्छु, राज्यको कार्यकारी प्रमुख प्रधानमन्त्री वा राष्ट्रपति निर्वाचित हुनुपर्छ भनेको मतलब के तपाईँलाई थाहा छ? अब बुझ्नुहोस्, तपाईँहरूको क्यामेरा कसैले अफ नगर्नुहोस्, स्ट्यान्ड बाई हुनुहोस्। यो तपाईँको छोराको, तपाईँको नातिको, तपाईँको भविष्यसँग जोडिएको अनन्य प्रश्न हो। यहाँ नागरिकता विधेयक जस्ताको तस्तै पास गराएर 2063 अन्तर्गत पास गरौँ अनि मङ्गलसूत्र ढल्काउँदै सिन्दुर झल्काउँदै आउने बुवाहरूलाई एक हातमा उता भारतको नागरिकता त्यागी भन्ने एउटा फोस्रो कागज, अर्को हातमा चाहिँ नागरिकता थपक्कै दिउँ, जग्गेमै दिउँ भनेर नेपाली काङ्ग्रेसका साथीहरू उफ्रीताप्री गरिरहनु भएको छ। नेपाललाई फिजी सिक्किम बनाउने उहाँहरूले कसम खानु भएको छ। खबरदार, नेकपा देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा सम्माननीय प्रधानमन्त्रीज्यू, हाम्रो पार्टीका श्रद्धेय अध्यक्षहरूले कमिटमेन्ट जाहेर गरिसक्नु भएको छ। सी जिनपिङको सम्भावित भिजिट पनि भएरै छर्छ, कुनै इन्द्रका बाउ चन्द्रे, कुनै बाबा हातको टाँगा। उहाँहरूको यो सारा यो तथाकथित आन्दोलन भनेको भाँड भैलो खडा गरेर अल्टिमेटली नेपाललाई रुवान्डा जस्तै सेपरेट गर्न चाहने अथवा झगडाको बिउ रोप्न चाहने, युगोस्लाभिया जस्तो बनाउन चाहने। अहिले चाहिँ तत्काल चिनिया महामहिम राष्ट्रपति सी जिनपिङको भिजिट।
अरबौं रुपियाँको नेपालमा लगानी आउन नदिने, नेपाललाई गरिब राख्ने, नेपाललाई विपन्न राख्ने, नेपाली जनतामा ठग्ने यो खेलो बेलामा यी आन्दोलनकारी, यी हरिया, राता, निला, काला, कस्ता कस्ता सप्तरङ्गी छिर्के बिर्के मण्डलीहरूको खेलो बेलो यही हो। र नेपाली काङ्ग्रेस, मलाई 2048 सालमा म कम्युनिस्ट पार्टीको सदस्यता लिएको बेलाको त्यो क्षण याद आउँछ। तात्कालीन एकता केन्द्र, त्यसको म संयुक्त जनमोर्चाको जिल्ला सदस्य पनि थिएँ र त्यतिखेर हामीले जुन सदस्यता लियौँ त्यो आज साकार भएको छ। म तपाईँलाई भन्न चाहन्छु, नेकपा त्यो पार्टी हो जसले राष्ट्रियताको रक्षाको निम्ति कमसेकम 7 वर्ष नपुगिकन कुनै पनि गैर अङ्गीकृत नागरिकता दिन पाइँदैन, विदेशी ज्वाइँलाई ढिम्किन पनि दिनु हुँदैन भनेको बेला नेपाली काङ्ग्रेस र खुदै तपाईँहरूले कहिल्यै ज्ञानबहादुर शाहीले हजारौँ हेक्टर जमिन मिचिँदाखेरि सीमामा गएर खबरदारी गरेको तपाईँहरूले सुन्नुभएको छ? छैन। अनि नाकाबन्दी लगाउँदा यिनीहरू कहाँ थिए? शाही आतङ्क मचिँदा कहाँ थिए? अनि त्यसपछि तपाईँहरूले नागरिकता विधेयकको विषयमा यदि ज्ञानबहादुर शाही शेरबहादुर देउवा चढेको प्लेनमा गएर अथवा कहीँ गएर तपाईँहरूले यो नागरिकता विधेयकमा किन यस्तो प्रावधान राख्नुभयो, किन नेकपाले कमसेकम 7 वर्ष भनेर तपाईँहरू 10 वर्षमा टिक्नुहोस् भनेर खबरदारी गरेको देख्नुभयो? राष्ट्रियताको विषयमा बोल्छन्। मोदी र योगीको अगाडि तुमेव माता पिता तुमेव तुमेव सर्व मम देव देव शैलीमा चमर हम्किने, घुँडा टेक्ने, साष्टाङ्ग दण्डवत गर्ने दासानुदास हनुमान दासहरूको कुनै हैसियत छैन र अर्का पिउन पाले सिएका ढोके हुक्केहरूले कुनै औकात राख्दैनन्। देशलाई रुवान्डा बनाउने शपथ खाएका छन्। र याद गर्नुहोला, यिनीहरूले नागरिकता विधेयक जस्ताको तस्तै नेपाली काङ्ग्रेसको लाइन अनुसार पास गरेर 10 वर्षपछि यहाँ नेपाली भन्दा बढी विदेशी भइसकेपछि अनि कार्यकारी प्रमुख को आउँछ? अहिले केही यही राजेन्द्र महतो जस्तो आउने होइन र? अनि यिनै मान्छेहरू आउँछन् अथवा पपुलर फेस लिएर यिनै मान्छे आउँछन् जो विदेशीको मुठीमा बिकिसकेको हुन्छ। कुनै केपी ओली आउनुहुन्न, कुनै प्रचण्ड आउनुहुन्न, कुनै माधव कुमार नेपाल आउनुहुन्न, कुनै हामी जस्ता मान्छे पनि आउनको निम्ति मुस्किल हुन्छ। त्यसकारण अहिलेको लागि वेस्टमिनिस्टर शैलीको संसदले चुन्ने एउटा ढङ्ग छ। संसदमा जनताले चुनेर पठाएका प्रतिनिधि हुन्, देशभरिको भोट त्यही केन्द्रित हुन्छ। त्यस कारणले गर्दाखेरि अन्तिममा मैले यति भन्नु कि के कम्पनी रजिस्टर कार्यालयमा दर्ता गरेर सामाजिक संस्था चलाउन पाइन्छ, राजनीतिक गतिविधि गर्न पाइन्छ? अनि अर्को कुरा पनि तपाईँहरूले ख्याल गर्नुहोला, हामी खेताला लाएर पास गरेका मान्छे होइनौ। खेताला लाएर बिए पास गर्ने मान्छेहरू आज ज्ञानेन्द्रको पाउमा दाम चढाउनको निम्ति फोटो आइरहेको छ, तपाईँले देखिरहनु भएको छ। के ज्ञानेन्द्र, पूर्व राजा ज्ञानेन्द्रले खुलेआम गतिविधि गर्ने अनुमति पाइन्छ? त्यो छ। लोकतान्त्रिक गणतन्त्र विरुद्ध बगावत गर्न पाइन्छ? बिल्कुल पाइँदैन। अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, एडवर्ड सेभेनार्जे भन्ने रसियाका विदेश मन्त्री जो पछि जर्जिया भन्ने टुक्रिएको देशको राष्ट्रपति हुनुभयो, उहाँको एउटा स्वीकारोक्ति म तपाईँलाई सुनाउन चाहन्छु। सग्लो सार्वभौम देशको विदेश मन्त्री हुनु कता हो कता गौरवको कुरा रहेछ, तर टुक्रिएको देश, स्वाभिमान गुमाएको देश, नुर गिरेको देशको राष्ट्रपति हुनुमा पनि त्यति गौरव छैन भनेर उहाँले भन्नुभएको छ। रबर्ट मुगाबेको एउटा भनाइ छ, पराजित शक्तिलाई चिहानमा लगेर खरानी नबनाएसम्म केही हुनेवाला छैन। हो, हामीले जनआन्दोलन जनयुद्धले पराजित गरेको शक्तिलाई जनमत सङ्ग्रहको आरेघाटमा लगेर समाप्त नपार्नुको कारण आज यी भूत प्रेत पिशाच 64 योगिनी काचे वायु सिमे भूमिहरू सगलाइरहेका छन्, नेपाली राजनीतिक आकाशमा खतरा पैदा गरिरहेका छन्। र अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, अब उज्यालो नेटवर्कको एकजना पत्रकार रमा खड्काले लेखेको देखिहाल्नु, विमानै कोल्टियो रे। हुन त त्यो गोर्खा एयरलाइन्सको मालिकले पनि स्टेटमेन्ट जारी गर्नुभएको छ, केवल 15 मिनट ढिलो भएको छ। यो हाहाकार गर्नाले प्लेनको सन्तुलनै गडबडी भएछ, तपाईँहरूलाई थाहा छ। त्यस कारणले गर्दाखेरि अब मैले धेरै कुरा के भनौँ, अब तित्राको मुखै बैरी भन्ने एउटा उखान छ। अन्तिममा कालो कोट लगाउने कालै मन भएका वकिल नेउपानेलाई म चुनौती दिन चाहन्छु, एनसेलको पक्षमा कसले वकालत गर्यो? तपाईँले हो कि होइन? सुडान घोटालाको भ्रष्टाचारीको पक्षमा वकालत गर्ने पनि तपाईँ हो। त्यति मात्रै हो र आजभन्दा 8-10 वर्ष अगाडि कोटेश्वरमा बालक विवेक लुइटेलको अपहरण गरेर हत्या भएको छ। हत्याराको पक्षबाट करोडौँ फी लिएर वकालत गर्दा हत्यारा छुटाउने बालकको हत्याको त्यो रगत तिम्रो कोटमा पनि कटकटिएको छ। बालक हत्याको रगतको भागीदार हुनुपर्छ अपराधीहरू, कालो कोटधारीहरू, कालै मन भएका। अनि भारतीय कम्पनी कर्णाली हत्याउनको निम्ति नेपालमा दारा नङ्ग्रा तेर्साइरहेको भारतीय कम्पनीको तर्फबाट बहस गर्ने वकिलको नाम पनि बालकृष्ण न्यौपाने हो भन्ने विषयमा मैले धेरै भनिरहनु नपर्ला, यहाँलाई थाहा छ। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, एक दुईटा राष्ट्रियताको स्टन्ट गर्दैमा केही हुनेवाला छैन, केही लाछा पाटो लाग्नेवाला छैन। त्यस कारणले लोकतान्त्रिक गणतन्त्रको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, सार्वभौम सत्ताको पक्षमा नेकपा दलो खलो उत्रिन्छ। यदि आवश्यक पर्छ भने सडकबाट पाडो खेलाइ गर्नुपर्छ भने पनि कोही भाव छैन। कसैले दिउँसै लाटो कसैले सपना देखे जस्तै राष्ट्रपति प्रधानमन्त्री अनि के के हो के के को सपना देख्छन् भने बिचरालाई भिरबाट खस्न थाले। राम राम त भनिदिउला, तर कान थाप्न त सकिँदैन साथी हो। राँची हो कि पाटन हस्पिटल हो, खाली गरे हुन्छ, एकचोटि राम्रैसँग जचाए हुन्छ। म एउटा सुझाव दिन चाहन्छु साईजी, तपाईँले यदि एसएलसी नेपालबाट गर्नुभएको छैन भने कोही बात छैन, करिश्मा मानन्धरले पनि 45-46 वर्षको उमेरमा एससिसी परीक्षा एससीई परीक्षा दिएर हाम्रो पालामा एसएलसी हुन्थ्यो, उहाँले पास गर्नुभयो। शान्ता चौधरीले पनि अब ढल्किँदो उमेरमा पास गर्नुभयो, कोही बात छैन। ट्युसन पढ्नुपर्छ, केही पढ्नुपर्छ भने यो पिएचडी स्कलर पुण्य गौतम तपाईँलाई सिधै पढाउनको निम्ति तयार छ। आउनुहोस्, कापी कलम बोकेर आउनुहोस्। 37 38 कति वर्षको पुग्नु हो, 40 42मा पनि पढ्दा केही लाज मान्नु पर्दैन। म यही भन्न चाहन्छु। अर्को कुरो, सिआइए को पक्षमा वर्ल्ड भिजन इन्टरनेसनल भन्ने क्रिस्चियन मिसनरीको कन्ट्री कन्सल्टेन्ट हुने एक्सन एड र अनि त्यसपछि तपाईँहरूलाई थाहा छ एसिया फाउन्डेसनको कन्ट्री कन्सल्टेन्ट भएर हरिया हरिया डलर युरो भारू खाएर नेपाली आमा विरुद्ध बगावत गर्ने, देशलाई रुवान्डा बनाउन चाहने, गृहयुद्ध निम्ताउन चाहने अनि भण्डारी नामक कालो कोटधारी नक्कली पिएचडीहरूलाई म चुनौती दिन चाहन्छु। यदि छातीमा रौँ छ भने 1000 जनाको जुलुस पनि तिमीहरूले काहीँ लगाउन सकेका छैनौ। रवि लामिछानेजीको जुलुसमा गएर मान वा नमान मै तेरो मेहमान, दुबोको माला होइन वंशको माला लगाएर, घाँसको माला लगाएर नाच्दै गाउँदै हाँस्दै तारै होटलमा डिनर र लन्च खाने पैसा कहाँबाट आउँछ हो साथी हो? महँगो महँगो प्लेन चढ्ने, त्यो पनि दर्जनौँमा, त्यो खर्च कहाँबाट जुट्छ? त्यो भ्रष्टाचार होइन? अनि भ्रष्ट आचार बेलुका भएपछि रेस्टुरेन्टमा बसेर जाँडको घ्याम्पानी मेट्ने, त्यो चाहिँ भ्रष्टाचार हो कि होइन? रङ्गीन रातहरू बिताउने, माया नगरीका रङ्गीन रातहरू मनोहर कहानी रच्ने छलममेसीहरू भारतीय सत्ताधारी खुफिया संस्था र सिआइएका मान्छेहरूसँग बसेर फोटो सेसन गर्नेहरूको विषयमा हामीले तीन पुस्ते कुण्डली जलाएका छैनौँ, राखेका छौँ। एक एक हिसाब किताब लगाउँछौँ। मैले गगन थापाजीको प्रमाणसहित भ्रष्टाचारको फेरिस्त जब प्रस्तुत गरे त्रिचन्द्र क्याम्पसमा उहाँ सोभियु सभापति हुँदा अथवा नक्कली किसान बनेर 16 करोड रुपियाँ उहाँले ब्याङ्कबाट लोन लिनुभयो। तपाईँहरूले त्यो हिमाल मिडियाले राखेको भिडियो हेर्न सक्नुहुन्छ, भाइरल पनि भएको छ। अनि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको भिसी नियुक्त गर्दाखेरि 16 करोडको चलखेल भएको ती भिसी अहिले करप्सनको मामिलामा करप्ट भएका छन्। त्यस कारणले गर्दाखेरि हजार हात्तीको बल बोकेको महाबली भीमसेन जस्तो तपाईँहरूको यो मिडियाले खोज्नुहोस्। म भन्न चाहन्छु, भ्रष्टाचारको आहालमा चुर्लुम्मै डुबेर हिजोसम्म बाइकमा तेल हाल्न नसक्नेहरू आज नेपाली काङ्ग्रेसका ठुल्ठुला नेता भएका छन्, तारे होटल जत्रा घर बनाएका छन्, BMW गाडीमा चढेका छन् अनि गरिबको पक्षमा बोले जस्तो अभिनय गरेका छन्। तिमीहरूको तपाईँलाई थाहा छ। अन्तिममा म यति कुरा भन्छु कि।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।